सर्वप्रथम म सरकारको ध्यान नेपाली जनताले प्रत्यक्ष रूपमा भोगिरहेको एउटा गम्भीर समस्यातर्फ आकर्षित गर्न चाहन्छु। त्यो हो वायु प्रदूषण। हरेक वर्ष खराब वायु गुणस्तरका तथा PAM 2.5 को अत्याधिक सम्पर्कका कारण नेपालमा करिब 26,000 भन्दा बढी नागरिकहरू अति प्रभावित भइरहेको विभिन्न अध्ययनहरूले देखाएको छ। विश्व बैङ्कको तथ्याङ्क अनुसार वायु प्रदूषणका कारण नेपालको अर्थतन्त्रले वार्षिक रूपमा करिब 6% GDP बराबरको क्षति बेहोर्नु परेको अवस्था छ। काठमाडौँ, भक्तपुर, विराटनगर लगायतका सहरहरू जाडोयाम सुरु भएसँगै विश्वकै सबैभन्दा प्रदूषित सहरहरूको सूचीमा अग्रस्थानमा पुग्ने गरेको छ। यो समस्या आज मात्र देखिएको होइन, यो दशकौँदेखि थुप्रिँदै आएको राष्ट्रिय चुनौती हो। तर दुःखको कुरा, प्रस्तुत बजेटमा यस समस्याको दीर्घकालीन समाधानका लागि कुनै स्पष्ट दृष्टिकोण समेटिएको पाइएन। सभामुख महोदय, वायु प्रदूषणसँग प्रभावकारी रूपमा लड्न सरकारले दीर्घकालीन अनुसन्धान तथा नीति निर्माण गर्ने एक विशेषीकृत राष्ट्रिय अनुसन्धान केन्द्र स्थापना गर्न आवश्यक छ। चीनको बेजिङ, भारतको दिल्ली तथा विश्वका अन्य देशहरूले आफ्नो भूगोल, मौसम र प्रदूषणका स्रोतहरूको वैज्ञानिक अध्ययन गरेर प्रदूषण नियन्त्रणका प्रभावकारी उपायहरू अपनाएका छन्। नेपालले पनि आफ्नै भौगोलिक, सामाजिक तथा आर्थिक अवस्थाअनुसार प्रदूषणका स्रोत पहिचान गरी त्यसको दीर्घकालीन समाधान खोज्नु पर्दछ। यस विषयमा बजेट मौन देखिएको हुँदा यसको व्यवस्था गर्न म आग्रह गर्दछु। सभामुख महोदय, विकास निर्माण पूर्वाधारहरू आर्थिक समृद्धिका आधार स्तम्भ हुन्। तर आज पनि देशका ग्रामीण क्षेत्रमा सडकको अवस्था दयनीय छ, पुलहरूको अवस्था कमजोर छ। कतिपय स्थानमा नागरिकहरू अझै पनि तुइनको भरमा जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। दुर्गम क्षेत्रका नागरिकहरूले सामान्य आवतजावतकै क्रममा ज्यान गुमाउनु पर्ने अवस्था विद्यमान छ। मेरो निर्वाचन क्षेत्र सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 मा समेत 2 घन्टाको दूरी पार गर्न 6-7 घन्टासम्म समय खर्च गर्नुपर्ने अवस्था छ। यातायात पहुँचको अभावले शिक्षा, स्वास्थ्य, कृषि तथा व्यापार सबै क्षेत्र प्रभावित छ। तर प्रस्तुत बजेटले यस्ता आधारभूत समस्याको समाधानतर्फ अपेक्षित ध्यान दिएको मैले महसुस गर्न सकिनँ। सभामुख महोदय, देशकै महत्त्वपूर्ण अन्तर्राष्ट्रिय व्यापारिक मार्गको रूपमा रहेको अरनिको राजमार्गको धुलीखेल बारबिसे खण्ड अत्यन्त जीर्ण अवस्थामा पुगेको छ। विभिन्न स्थानहरूमा पहिरोको उच्च जोखिम रहेको छ। वर्षेनी हजारौँ यात्रु र अरबौँ मूल्यका सामान यही मार्गबाट आवत जावत गर्छन्। तर यस महत्त्वपूर्ण खण्डको स्तरोन्नति तथा सुरक्षित व्यवस्थापनका लागि बजेटमा उल्लेखनीय व्यवस्था गरिएको भेटिएन। यसैगरी जलबिरे तेमाथान सडक जिल्लाको रणनीतिक तथा आर्थिक दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण सडक हो। यस सडकले कृषि उत्पादन, पर्यटन र स्थानीय अर्थतन्त्रलाई प्रत्यक्ष लाभ पुर्याउन सक्दछ। तर दुर्भाग्यवश यो बजेटले यसलाई पनि समेट्न सकेको मैले पाइनँ। डाक्लाङबाट पर्यटकीय सम्भावना बोकेको भैरवकुण्ड जाने सडक, बालका तौथली जलजले खरीढुङ्गा औद्योगिक सडक जस्ता महत्त्वपूर्ण सडकहरू समेत बजेटको प्राथमिकतामा पर्न सकेन, जुन हामीलाई सहरी विकास मन्त्रालयमा बोलाएर माग गरिएको थियो। विशेष गरी बालका तौथली जलजले खरीढुङ्गा सडक चरीकोट पुग्ने करिब 15 किलोमिटर छोटो मार्गको रूपमा विकास गर्न सकिने सम्भावना बोकेको सडक हो। यसले क्षेत्रीय आर्थिक गतिविधि विस्तारमा महत्त्वपूर्ण योगदान दिन सक्थ्यो। सभामुख महोदय, नेपाल चीन व्यापारको प्रमुख र देशकै पहिलो नाका तातोपानी भन्सारलाई वार्षिक 25 अर्बभन्दा बढी राजस्वको लक्ष्य दिइएको छ। तर आज पनि भन्सार कार्यालय, अध्यागमन कार्यालय, सीमा प्रवेशद्वार तथा सुरक्षाकर्मीहरूको वासस्थान 2072 सालको विनाशकारी भूकम्पको भग्नावशेषबाट सेवा प्रवाह गर्न बाध्य छन्, जबकि चीनको खासातर्फ स्मार्ट सिटी बनिरहेको छ। यो केवल पूर्वाधारको प्रश्न मात्र होइन, यो नेपालको अन्तर्राष्ट्रिय छवि, राष्ट्रिय गौरव र राज्यको उपस्थितिसँग जोडिएको प्रश्न हो। नेपालको प्रतिष्ठा झल्काउने आधुनिक, सुरक्षित तथा व्यवस्थित सीमा पूर्वाधारको लागि बजेटले विशेष प्राथमिकता दिनुपर्ने थियो। त्यसतर्फ पनि आवश्यक पुनर्विचार गर्नको लागि अनुरोध गर्दछु। ऊर्जा मन्त्रालयको कार्यक्रममा देशका दूरदराजमा रहेका गाउँ बस्तीमा साँझको जुनकिरी जस्तो टल्किने विद्युत सेवाको गुणस्तरलाई यसै वर्ष सुधार गरी गुणस्तरीय विद्युत सेवाको यकिन गर्ने प्रतिबद्धता छुटेको मैले महसुस गरेको छु। र वर्षातमा उत्पादित विद्युत पूर्ण रूपमा खपत गर्न सक्ने संयन्त्रको विकास र प्राधिकरणको पुराना बक्यौदाहरूको असुली एवं मन्त्रालयबाट जारी भएका विद्युत उत्पादनको अनुमति पत्र दिएका आयोजनाहरूलाई निर्माण गर्नको लागि आवश्यक पर्ने सरकारी, निजी निकुञ्ज र संरक्षण क्षेत्रको जग्गा उपलब्ध गराई निर्माणमा देखिएको अवरोध हटाउने प्रतिबद्धता थप हुँदा अति राम्रो देखिन्छ। यसबाट मात्र नीति तथा कार्यक्रममा उल्लेखित लक्ष्य पुरा हुनेछ। परराष्ट्र मन्त्रालयको बजेट र कार्यक्रममा तातोपानी भन्सार सिमानामा रहेको क्षेत्रको नेपालको भूमिको नक्साङ्कन र अर्थको कार्यक्रममा तातोपानी भन्सारको भग्नावशेष हटाई संरचना सुधारमा कुनै नयाँ कुरा मैले पाइनँ। कानुन न्याय तथा संसदीय कानुन न्याय र गृह मन्त्रालयको कार्यक्रममा नेपाल सरकार उप सम्मानित सर्वोच्च अदालतबाट जारी भएका।
म एउटा सानो प्रसङ्गबाट आफ्नो भनाइ सुरु गर्न चाहन्छु। केही दिन अघि अर्घाखाँचीबाट काठमाडौँ फर्कँदै थिएँ। नागढुङ्गा चेकपोस्टमा बस रोकियो। चेकिङ सकिएपछि बस अघि बढ्न साथ सहचालक गुनगुनाउँदै भित्र छिर्नुभयो। आज त 150 रुपियाँ माग्यो भन्नुभयो उहाँले। अनि मलाई जिज्ञासा लाग्यो, सोधेँ, सधैँ यसरी पैसा तिर्नुपर्छ? उहाँले भन्नुभयो, काठमाडौँ भित्रने बेला प्रायः 100 रुपियाँ तिर्नुपर्छ, त्यो पनि कसैले नदेख्ने गरी खुचुक्क हात मिलाएर। त्यसपछि मेरो मनमा दुईवटा प्रश्न उठे। पहिलो, देशको सुरक्षा र कानुन कार्यान्वयनको जिम्मा लिएका सुरक्षाकर्मीहरू सडकमा यसरी किन माग्न बाध्य पारिएका होलान्? उनीहरूको ध्यान गाडीको सुरक्षा जाँचभन्दा 100 रुपियाँसहित कसरी हात मिलाउने भन्नेमा किन केन्द्रित हुन पुगेको होला? दोस्रो, तथ्याङ्क हेर्दा नागढुङ्गाबाट दैनिक 1900 यात्रुवाहक तथा मालवाहक सवारी काठमाडौँ भित्र नै देखियो। एउटा गाडीबाट 100 रुपियाँका दरले उठाउने हो भने दैनिक झन्डै 2 लाख रुपियाँ र वार्षिक करोडौँ रुपियाँ राज्यको खातामा होइन, कसैको खल्तीमा पुग्ने रहेछ। त्यसैले म यो सदन मार्फत सरकारसँग आग्रह गर्न चाहन्छु, सुरक्षाकर्मीहरूको मनोबल उच्च बनाउने गरी पर्याप्त बजेट, सेवा सुविधा र तलब व्यवस्थापन गरियोस्। भ्रष्टाचारलाई मात्र गाली गरेर होइन, यसका कारणहरू हटाएर समाधान खोज्नुपर्छ। यसतर्फ सरकारले ध्यान दियोस्। सम्माननीय सभामुख महोदय, यस बजेटमा कर प्रणाली सरलीकरण, आयकर छुट, सीमा वृद्धि तथा उद्योगका कच्चा पदार्थमा भन्सार दर घटाउने जस्ता सकारात्मक व्यवस्थाहरू समावेश गरिएका छन्। निजी क्षेत्रलाई उत्साहित गर्ने र अर्थतन्त्र चलायमान बनाउने उद्देश्य देखिन्छ, तर कर छुटले उत्पादन, लगानी र रोजगारीमा अपेक्षित परिणाम दिन सकेन भने राजस्व सङ्कलनमा दबाब पर्ने जोखिम उत्तिकै देखिन्छ। बजेट अघि प्रधानमन्त्रीज्यूसँग सामूहिक भेटमा सहभागी हुने हामीलाई अवसर प्राप्त भएको थियो। त्यस क्रममा अर्घाखाँचीका केही महत्त्वपूर्ण योजनाबारे ध्यान आकर्षण गराइएको थियो। सम्बन्धित मन्त्रालय र सचिवालयबाट पनि आश्वस्त प्राप्त भएपछि जिल्लावासीहरूलाई हामीले यसपटक योजनाहरू पर्छन्, यो यो पर्छन् भनेर विश्वास पनि दिलाएका थियौँ। तर बजेट आएपछि धेरै योजनाहरू समेटिएनन्। अहिले जिल्लामा जनताले सोधिरहनु भएको छ, तपाईँले भनेको योजना खै कहाँ गयो भनेर। माननीय भौतिक पूर्वाधार मन्त्रीज्यू अघिसम्म हुनुहुन्थ्यो, अहिले हुनुहुन्न, र पनि उहाँलाई मैले उहाँ मार्फत सरकारसँग मेरो विनम्र प्रश्न छ, अब हामीले जनतालाई के उत्तर दिने हो? मैले टोलै पछि योजना मागेको थिइनँ। निर्माणाधीन अर्घा भगवती विमानस्थललाई गौचरण बन्न नदिन अनुरोध गरेको थिएँ। जिल्लाका प्रमुख अनि रणनीतिक सडकहरूलाई सुहाउँदो बजेट दिन आग्रह गरेको थिएँ। तर दुःखको कुरा, सालझन्डी ढोरपाटन सडक बाहेक अरू सडकहरूलाई बहिष्करणमा पारियो। विशेष गरी वर्षेनी साँगुरा सडकका कारण दर्जनौँ नागरिकहरूले ज्यान गुमाउन बाध्य हुने सन्धिखर्क गोरुसिंह सडकलाई 2 लेनमा स्तरोन्नति गर्न माग गरेको थिएँ। करिब 2 अर्ब लागत अनुमान भएको उक्त सडकका लागि यस वर्ष 5 करोड रुपियाँ मात्रै विनियोजन गरिएछ। यही गतिले जाने हो भने एउटा सडक सम्पन्न गर्न मात्रै 4 दशक कुर्नुपर्ने स्थिति देखियो। यो कसरी स्वीकार्य हुन सक्छ? बजेट शक्ति केन्द्रको वरिपरि घुम्यो भनेर म आरोप लगाउन चाहन्न, तर सरसर्ती राता किताबहरू पढ्दा र हेर्दा शङ्का गर्ने प्रशस्त ठाउँहरू छन्। अन्त्यमा बजेटका सकारात्मक पक्षको स्वागत गर्दै कार्यान्वयनमा न्यायोचित प्राथमिकता, स्रोतको प्रभावकारी परिचालन र दुर्गम जिल्लाप्रतिको संवेदनशीलता अझ बढाउन सरकारको गम्भीर ध्यान आकर्षण गराउँछु। धन्यवाद।
माननीय निनु कुमारी कर्ण, समय 3 मिनट। त्यसपछि धर्मराज केसी।